हाम्रा देशका निजी क्षेत्रले मात्र होइन, संसारभरिका लगानीकर्ताहरूले पनि एउटा विश्वास गर्ने एउटा आधार बनेको छ। यसको लागि म विद्युत साँच्चै नै हामी थुप्रै खालका समस्याहरूमा पनि छौँ। हामी निजी क्षेत्रले भन्दै गरेका छौँ, झनै झनै अहिले थुप्रैतिरबाट आइसकेको छ, झनै 70% भन्दा बढी स्टेक अब निजी क्षेत्रको पनि छ र निजी क्षेत्रलाई पनि त्यसरी नै अगाडि लिएर जानुपर्छ भनेर माननीय मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु। किनभने निजी क्षेत्र थिएन भने आज विद्युत प्राधिकरणले भन्दै गरेका यो नाफा साँच्चै नै हुँदैन थियो होला भन्ने मलाई लाग्छ। र यही कुरामा अहिले भर्खरै पनि भन्नुभयो, एउटा भाष्य स्थापित हुँदैछ, तपाईँहरूले उत्पादन गरेका बिजुलीको पैसा त अब दिन सकिँदैन कि के हो, थुप्रै व्यापारीहरूले पैसा तिर्न छोडिसके भन्ने खालको कुरा आउँदैछ र हामीले यसमा स्पष्ट पारिसकेका छौँ। साँच्चै नै कानुन अनुसार पैसा तिर्नुपर्ने, बिजुली प्रयोग गरे बापतको पैसा तिर्नुपर्छ भनेर हामीले भनि पनि सकेका छौँ र हामीले आधिकारिक रूपमा थुप्रै ठाउँमा पनि भनिसकेका छौँ र साँच्चै नै बिजुलीको पैसा तिर्नुपर्छ र एनइए भनेको चाहिँ एउटा साँच्चै नै एउटा बलियो संस्था बन्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले विगतका दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूले जुन 10,000 मेगावाटको चाहिँ एउटा एग्रिमेन्ट गरेर आउनुभयो, त्यसपछि एउटा थुप्रै एउटा पोजिटिभ भाइब चाहिँ क्रिएट भइसकेको थियो र अहिले हामीले भन्न थालेका थियौँ र मन्त्रालयको तर्फबाट पनि 28,500 मेगावाट बिजुली चाहिँ अब उत्पादन गर्ने भनेर सरकारले लक्ष्य लिएको थियो, क्याबिनेटमा पुगेको थियो, फर्किएको थियो। त्यस कारणले गर्दा अहिले माननीय मन्त्रीज्यू हुनुहुन्छ, राज्य मन्त्रीज्यू हुनुहुन्छ, साँच्चै नै इतिहास लेख्ने दिन आएको छ अहिले। र माननीय मन्त्रीज्यू साँच्चै नै यो क्षेत्र नजिकबाट बुझ्नु भएको छ र राज्य मन्त्रीज्यूले पनि यो क्षेत्रलाई साँच्चै नै नजिकबाट बुझ्नु भएको छ र यो क्षेत्रमा समस्याहरू के छन् त भन्ने खालको पनि बुझ्नु भएको छ। त्यस कारणले गर्दा अब हामीले इतिहास लेख्नलाई ढिलो गर्नु हुँदैन, नत्र भने म भन्दै गर्छु 10,000 मेगावाट भारतले किन्छु त भन्यो, हामीले दिन्छु त भन्यो, केही वर्षपछि तपाईँहरूले उत्पादन गरेको भए पो हामीले किन्छौँ भन्ने दिन आउन सक्छ। त्यस कारणले गर्दा हामीले उत्पादनमा जोड दिनुपर्छ भनेर लाग्छ। र साँच्चै यदि यो देशमा 13,500 मेगावाट खपत गर्ने हो भने त्यो अनुसारको प्लान लिएर जानुपर्छ। र मैले अस्ति भर्खरै बजेट आयो, बजेट आइसकेपछि पनि भनेको थियौँ खपत गर्ने त भन्यो, तर खपत कसरी गर्ने भन्ने पनि छैन, हामी उत्पादन गर्ने त्यसमा पनि कसरी लाने भन्ने पनि छैन। अर्को खपत गर्नको लागि त्यो खालको ट्रान्समिसन लाइन बनाउँदै जानुपर्ने हो, ट्रान्समिसन लाइन बनाउनुपर्छ अथवा इन्फ्रास्ट्रक्चरमा खर्च गर्नुपर्छ भन्ने खालको त्यो खालको बजेट काहीँ पनि देखिएन। त्यस कारणले गर्दा सरकारले एक थोक भन्ने र गर्ने बेलामा अर्को काम गर्यो भने यो कहिले पनि सम्भव हुँदैन। किनभने एमडी साहब यहाँ हुनुहुन्छ, उहाँको थुप्रै प्रेस कन्फरेन्स देखाएको थिएँ, एउटा ट्रान्समिसन लाइन बनाउनलाई 5 वर्षदेखि 10 वर्ष लाग्यो भने यो देशमा विकासको सम्भावना हुँदैन। त्यस कारणले गर्दा म जहिले पनि भन्छु, अब ऊर्जा क्षेत्रलाई साँच्चै नै अगाडि बढाउने हो भने द्रुत गतिमा लाग्नुपर्छ, ऐतिहासिक काम गर्नुपर्छ र एउटा शक्तिशाली ऊर्जा मन्त्रालय बनाउनुपर्छ भन्ने लाग्छ मलाई। किनभने आजको दिनमा हामी 16वटा मन्त्रालय र झनै झनै 60वटा विभाग धाउन थाल्यौँ भने अबको 10 वर्षमा हामीले इन्डियामा बेच्न पनि सक्दैनौँ, नेपालभित्र खपत पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दा म अहिलेको नेतृत्व जुन खालको एउटा देशमा एउटा विश्वासको वातावरण जगाएको छ त्यसैलाई अझै पोजिटिभली अगाडि लाउँदै माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ, यसलाई चाहिँ साँच्चै नै अब अगाडि लानुपर्छ भन्ने मलाई लाग्छ। र प्रायोरिटी साँच्चै नै म धेरैचोटि भन्छु, सरकारले, प्रत्येक सरकारले नेपालमा प्रायोरिटी दिएको छ ऊर्जा सेक्टरलाई। अस्ति भर्खरै इन्भेस्टमेन्ट समिट भयो, सबै पार्टीका नेताहरूले प्रायोरिटीका साथ हामीले यो क्षेत्रलाई अगाडि बढाउँछौँ भनेर भनेको छ। तर काहीँ पनि सरकारले नीतिगत कुराहरूमा थुप्रै खालका सुधारहरू गर्नुपर्नेछ। त्यस कारणले गर्दा ऊर्जा मन्त्रालय लगायत हामीसँग ऊर्जासँग सम्बन्धित सम्पूर्ण मन्त्रीज्यूहरू, सचिवज्यूहरू र नियमन आयोगका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ हुनुभएकोले साँच्चै नै अब के गर्ने भन्ने खालको चाहिँ एउटा मार्गचित्र चाहिँ तयार गर्नुपर्छ। साँच्चै नै हामीले।
2035 सालमा कति बनाउने हो कि 2040 सालमा, अहिले 40,000 मेगावाटको कुरा आउन थालिसकेको छ। के हो त हाम्रो लक्ष्य भनेको? त्यो अनुसारले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रा थुप्रै योभन्दा अघिल्लो वार्षिक साधारण सभामा पनि हामीले हाम्रा समस्याहरू थुप्रै छन्, त्यसमध्ये पनि हामीले साँच्चै नै थुप्रै समस्याका बावजुद पनि हामीले समयमा उत्पादन गर्न सकेका छैनौँ बिजुली। त्यसले गर्दाखेरि व्यापारिक उत्पादन मितिलाई चाहिँ केही पर सार्नुपर्छ भनेर अनुरोध गरेका छौँ। हामीले एमडी साहबलाई अस्ति भर्खरै 2-3 दिन अगाडि पनि उहाँसँग भेटेर हामीले राखेका छौँ र माननीय मन्त्रीज्यूलाई पनि यो कुरा पुनः पनि राख्न चाहन्छु। हाइड्रोलोजीको कारणले गर्दा कतिपय समयमा र हामीले भने जति बिजुली उत्पादन गर्न सकेनौँ, दिन सकेनौँ, त्यसले गर्दा पेनाल्टी तिरिराख्नुपर्ने भएको छ। त्यसको लागि पनि माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ, केही हेर्नुपर्छ भन्ने लाग्छ मलाई। र अर्को कुरा कन्टिन्जेन्सीले गर्दाखेरि यो एक वर्ष कन्टिन्जेन्सी होला, यो धेरै लामोसँग कन्टिन्जेन्सीको प्लानमा चलिराख्यो। किन कन्टिन्जेन्सी भयो त? ट्रान्समिसन लाइन बनेन भने किन बनेन? र माननीय राज्य मन्त्रीज्यू पनि सँग अस्ति भर्खरै भेटेका थियौँ, अब वनका समस्याहरूले गर्दाखेरि तपाईँहरू फेरि आउनु पर्दैन भन्नुभएको थियो। त्यसकारण साँच्चै नै वनका समस्या हो भने ऊर्जा मन्त्रालयले यसलाई लिड लिएर अगाडि बढ्नुपर्छ, किनभने ट्रान्समिसन लाइन समयमा प्राधिकरणले बनाइदिन सकेन भने भोलि थुप्रै बिजुलीहरू खेर जाने स्थितिमा छ। किनभने अहिले भर्खरै देख्यौँ 10,000 मेगावाटभन्दा बढी पिपिए भइसकेका छन् र त्यो पिपिए भइसकेका प्रोजेक्टहरू हामीले यो देशभित्रै खपत गर्न सकेनौँ अथवा बेच्न सकेनौँ भने र त्यसको लागि ट्रान्समिसन लाइन बनाउन सकेनौँ भने यसले गर्दा थुप्रै ठुलो घाटा हुने भएकोले गर्दाखेरि हामी घाटा मात्रै हुँदैनौँ, हामी निजी क्षेत्रको बिजुली मात्रै जाँदैन, विद्युत प्राधिकरणलाई पनि धेरै ठुलो घाटा हुन सक्छ। त्यस कारणले गर्दा हामी भन्दै गर्छौँ विद्युत प्राधिकरण र हामी निजी क्षेत्र कोही न कुनै ठाउँमा एउटै बोटमा छौँ। त्यसैले गर्दाखेरि यसलाई ट्रान्समिसन लाइन चाँडोभन्दा चाँडो सक्नको लागि के गर्नुपर्ने, नीतिगत सुधारहरू गर्नुपर्ने कुराहरू चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। यति भन्दै म खास लामो भन्न चाहँदैन। थुप्रो हाम्रा समस्याहरू माननीय मन्त्रीज्यूलाई, एमडी साहबलाई हामीले राखिरहेका छौँ र वास्तवमै यो केही वर्षमा केही लिडरसिप साँच्चै नै सक्षम आयो भने परिवर्तन सम्भव रहेछ भन्ने खालको एउटा जुन उदाहरण पेस गर्नुभएको छ कुलमान घिसिङ सरले, त्यसलाई विशेष बधाई दिन चाहन्छु र तपाईँहरू उहाँहरूलाई साथ दिनलाई पनि विशेष बधाई दिन चाहन्छु। र माननीय मन्त्रीज्यू आउनुभएको छ र साँच्चै नै यो उहाँको कार्यकालमा चाहिँ यो नेपालको ऊर्जा क्षेत्रले विशेष फड्को मार्नेछ भन्ने मलाई लाग्दै माननीय दुवै मन्त्रीज्यूहरूलाई पनि भर्खरै आउनुभएकोले विशेष दुवैजनालाई बधाई ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।